नेपाल शिक्षक महासंघले फागुन 20 गतेदेखि सरकार विरुद्ध दबावमूलक आन्दोलन गर्दैछ। संसदको चालु अधिवेशनबाट आफूहरूका माग सम्बोधन हुनुपर्ने माग राखेर महासंघले सरकारलाई दबावमूलक आन्दोलनको घोषणा गरेको हो। महासंघले हिउँदे अधिवेशनबाट विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने माग राखेको छ। तर ऐनमा अस्थायी प्रकृतिका शिक्षक, विद्यालय कर्मचारी, बाल कक्षा शिक्षकको कोटा, स्थायी शिक्षकको बढुवा, तलब ग्रेड लगायत 22 बुँदा समेट्नुपर्ने मागसहित महासंघले आन्दोलन गर्न लागेको हो। नेपाल शिक्षक महासंघले राष्ट्रिय भेला गर्दै सरकार विरुद्ध आन्दोलन गर्ने जनाएको छ। नेपाल शिक्षक महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले नेपालको शिक्षा क्षेत्रको यस्तो अवस्था देख्दा पनि सरकारले ऐन ल्याउन नसकेको हुँदा शिक्षकले आन्दोलन गर्नुपर्ने बाध्य भएको बताए। उनले शिक्षक महासंघसँग सरकारले अघिल्लो आन्दोलनबाट गरेको सम्झौताहरू पनि ऐनमा समेटेर ल्याउनु पर्ने बताए। नेपालको शिक्षा क्षेत्रलाई सरकारले अहिलेसम्म पनि व्यवस्था गरेको उनको भनाइ छ। त्यसका लागि शिक्षक महासंघ जस्तोसुकै आन्दोलन गर्न पनि तयार रहेको उनको दाबी थियो।
अनि यो चाहिँ राज्यको संवेदनहीनता, सम्बन्धित पक्षको संवेदनहीनताको पनि यो पराकाष्ठा हो। नयाँ संविधान जारी भएको यतिका वर्ष भइसक्यो। शिक्षा ऐन जारी भएपछि त दुई दुईवटा व्यवस्था परिवर्तन भइसके। अब यस्तो अवधिमा पनि त्यो पुरानो पञ्चायतकालमा आएको ऐन प्रतिस्थापन भएर नयाँ समय अनुसारको ऐन, आवश्यकता अनुसारको ऐन जारी नहुनु चाहिँ सम्बन्धित पक्षको सरकारको व्यवस्थापिका संसदकोले संवेदनशील भएर काम नगरेको, एउटा कार्यसूचीमा रहेर काम नगरेको कारण यस्तो भएको हो। अब यस पटकको आन्दोलनले हामी राज्यलाई विद्यालय शिक्षा ऐन मात्रै भन्दिनँ म, हामीसँग भएका सहमतिहरू अक्षरशः सम्बोधन हुने गरी एउटा अग्रगामी विद्यालय शिक्षा ऐन जारी गर्न हामी बाध्य पार्छौँ यो आन्दोलन मार्फत।
अहिलेसम्म पनि शिक्षकका माग पुरा हुन नसकेको शिक्षकहरूका गुनासा छन्। नेपालको शिक्षा नीति पुरानै परम्पराले चलेको भन्दै शिक्षकहरूले शिक्षा ऐन ल्याउन अति आवश्यक भएको बताएका छन्। सरकारले शिक्षा क्षेत्रलाई प्राथमिकतामा राख्न नसक्दा नेपालको शिक्षा क्षेत्र खस्किँदो अवस्थामा रहेको उनीहरूको गुनासो छ।
शिक्षा ऐनको आवश्यकताको सन्दर्भमा कुरा गर्ने हो भने शिक्षा ऐन 2028 आइसकेपछि अहिले यति लामो अन्तरालसम्ममा नेपालमा चाहिँ के छ यत्रो बदलिदो परिस्थितिमा नयाँ नीतिहरू चाहिँ के छ आउन नसक्नु यो दुर्भाग्यको कुरा हो। विभिन्न चाहिँ के छ राजनीतिक चाहिँ के छ अस्थिरताका कारणले गर्दा नेपालमा शिक्षा ऐन नआई शिक्षा क्षेत्र अस्तव्यस्त रहेको अवस्थामा एउटा ठोस शिक्षा ऐन नीति आएर नेपालमा चाहिँ शिक्षा क्षेत्रलाई बदल्नुपर्छ भन्ने मागसहित हामी चाहिँ आन्दोलित भइरहेका छौँ। हजुर, हामी पुनः आन्दोलित गर्छौँ। 2080को आन्दोलनदेखि लिएर अगाडि हाम्रा विभिन्न समयमा हामीसँग चाहिँ के छ आन्दोलनका समयमा हाम्रा चाहिँ सम्झौताहरू राज्यसँग भएका छन्, तर ती राज्यले चाहिँ हाम्रा सम्झौताहरूलाई व्यवस्था गरेर हामीहरूको चाहिँ मागहरू चाहिँ सम्बोधन नगरेका कारणले गर्दा पुनः हामी चाहिँ आन्दोलित हुनुपर्ने चाहिँ बाध्यात्मक परिस्थिति सिर्जना भएको छ।
यो मुलुकको परिवर्तनका लागि शिक्षा पूर्वाधारको पनि पूर्वाधार हो भनेर मानिन्छ। यद्यपि राज्य सञ्चालकहरूले यसलाई त्यो प्रकृतिमा दिएको देखिएन, हैन। यत्रो चाहिँ नि परिवर्तन भएको चाहिँ यति लामो समय भइसक्यो। यद्यपि चाहिँ एउटा शिक्षा कस्तो खालको हुनुपर्ने, हैन, शिक्षालाई कसरी चाहिँ नि एउटा देश र जनताको लागि लानुपर्ने भन्ने कुरामा अहिले सरकार गम्भीर भएन। त्यो भइसकेपछि यसलाई त्यो ध्यानाकर्षण गर्नको लागि र वास्तवमा परिवर्तन गर्नका निमित्त चाहिँ हाम्रो आन्दोलन हो। र यसमा जोडिएको कुरा के छ भन्दा शिक्षकका सेवा सुविधा शर्त यी तमाम कुरा छन्, तर ती सबै कुराहरूलाई चाहिँ प्रतिनिधित्व गर्ने कुरा के हो भने शिक्षा मुलुकको विकासका निमित्त कस्तो हुनुपर्छ भन्ने कुरामा ध्यानाकर्षण गर्ने, राज्यहरूलाई चाहिँ एउटा एकत्रित गर्न त्यो मुलुक विकासको निमित्त चाहिँ हामीले ध्यानाकर्षण गर्ने, हैन, पेसालाई मर्यादित, सम्मानित, आकर्षित बनाउने, यिनै कुराका लागि चाहिँ हामीले आन्दोलनको लागि अगाडि बढिराखेका छौँ।
नेपालको शिक्षा ऐन 2028 अनुसार नै चलेको छ। यसबीचमा व्यवस्था बदलियो तर नयाँ शिक्षा ऐन आउन सकेन। पुरानै पाठ्यक्रम र पुरानै ऐनमा अडिएको शिक्षक र विद्यार्थीहरू यसबाट आजित छन्। पटक पटक सरकार परिवर्तन भए तर शिक्षा ऐन र कानुन अलपत्र छ। शिक्षक आन्दोलित छन् भने विद्यार्थी वैदेशिक अध्ययनमा गइरहेका छन्। शिक्षा क्षेत्र सुधार्न पनि सरकारले शिक्षा ऐन ल्याउन जरुरी छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा।